निर्माण थालनी भएदेखि कहिले बजेट अभाव त कहिले जग्गा विवादका कारण रोकिएको कर्णाली हाइ अल्टिच्युड ट्रेनिङ सेन्टर अधुरै छ। जुम्लामा खेल क्षेत्रमा युवाको आकर्षण बढ्दै गए पनि पर्याप्त संरचना नबन्ने, निर्माण सुरु भएका पूर्वाधार पनि अलपत्र पर्नाले खेलाडीहरू निराश छन्।
हामी यो हाजिर भन्दैमा त्यो हावामा उडा जस्तो र कागजमा एउटा निर्णय गर्छन्। त्यो कागजको एउटा सिग्नेचर मात्रै नभएर, कागजी रूप मात्रै नभएर हाम्रो यहाँ सम्बन्धित निकाय ठाउँमा हाल चाहिँ ट्रेनिङ सेन्टर बनाएको देख्न पाऊँ।
आर्थिक वर्ष 2074-75मा ट्रेनिङ सेन्टरको विस्तृत अध्ययन प्रतिवेदन DPR समेत तयार भएको थियो। प्रतिवेदनमा विश्वकै अग्लो स्थानमा सुविधायुक्त हाई अल्टिच्युड ट्रेनिङ सेन्टर निर्माणका लागि 32 करोड रुपियाँ लाग्ने उल्लेख छ। जग्गा सम्याउनका लागि मात्रै करिब 3 करोड रुपियाँ खर्च भइसकेको आयोजनाले पूर्णता पाउन बजेट अभाव नै मुख्य बाधक बनेको छ। त्यसमाथि जग्गा विवाद निम्तिएपछि निर्माणमै अन्यल छ।
जग्गा विवादको कारणले यो चाहिँ जग्गा विषयमै यो अहिले अट्किया कारण हो।
स्थानीय सरकारको र पहलकर्ताहरूको विवाद थियो, त्यो विवाद सल्टिएको छ एकदम। अब सुरुवात भइसक्छ र यसको अगाडि बढ्छ सर। अब।
चालु आर्थिक वर्षमा सङ्घीय सरकारले ट्रेनिङ सेन्टरका लागि 6 करोड 29 लाख बजेट विनियोजन गरे पनि हालसम्म निर्माण कार्य अघि बढ्न नसक्दा बजेट फ्रिज हुने डर बढेको छ। ट्रेनिङ सेन्टरका नाममा जग्गा पास नहुँदा काम अगाडि बढ्न सकेको छैन। सर्वदलीय बैठक बसेर छिट्टै जग्गा विवाद टुङ्गो लगाउने, निर्माणको काम अघि बढाउने भनिए पनि बैठक नै बस्न सकेको छैन। हाई अल्टिच्युड मैदानमा volleyball, football, karate, boxing, taekwondo, basketball, athletics लगायत 2 दर्जन बढीका खेल मैदान निर्माण गरिनेछ भने स्विमिङ पुल, लैङ्गिक मैत्री छात्रावास, सुरक्षा गार्ड, पाहुनाघर, टिकट काउन्टर लगायतका पूर्वाधार निर्माण गरिने DPRमा उल्लेख छ।
जग्गा पास नभएसम्म त्यहाँ हाइवे नबन्ने, धेरै व्यक्तिहरूको नाममा जग्गा छ, विद्यालयको नाममा जग्गा छ, त्यस कारणले रोकिएको थियो।
ट्रेनिङ सेन्टरको खेल मैदान निर्माणका लागि पातारासी गाउँपालिकाले गत आर्थिक वर्षमा 10 लाख रुपैयाँ विनियोजन गरेको थियो। 2080 फागुन महिनाको 27 गतेका दिन सुरु भएर 2081 असार 20 गते निर्माण सम्पन्न हुने गरी खेल मैदान निर्माण थालिएको थियो। पूर्वाधार निर्माणपछि खेल प्रवर्धनसँगै जुम्लाको स्याउ सिमी, मार्सी धान, जडीबुटीको बजारीकरणमा टेवा पुग्ने अपेक्षा गरिएको छ। कान्तिपुर समाचारको लागि डिबी बुढा, जुम्ला।